नमस्कार। कार्यक्रम हाम्रो वनमा श्रीधर उपाध्यायको यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो वनको आजको श्रृङ्खलामा आज हामीले सामुदायिक वन उपभोक्ता महासंघ स्थानीय महासंघ गैंडाकोटका अध्यक्ष निर्मला कणेलसँग संवाद गर्दैछौँ। यो संवाद तपाईँले सामुदायिक रेडियो बिजा एफएम 101.6मा सुनिरहनु भएको छ र यसैगरी तपाईँले सामुदायिक रेडियो बिजा एफएम 101.6को फेसबुक पेज मार्फत यहाँले हामीलाई हेरिरहनु भएको पनि छ। आजको श्रृङ्खलामा हामी सामुदायिक वन उपभोक्ता महासंघ स्थानीय महासंघले गैंडाकोटमा के कस्तो काम गरिरहेको छ यसैसँग सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। निर्मलाजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
के छ हिजो आज यहाँको व्यस्तता, के कस्तो काममा व्यतीत भइरहेको छ?
हामी त अहिले यो सामुदायिक वनको उसमा हिँडिरहेका छौँ। सामुदायिक वन अभियानमा सामुदायिक वनलाई कसरी दिगो वन बनाउन सकिन्छ र वर्तमान अवस्थालाई मात्र नभएर भावी पुस्तालाई पनि कसरी दिगो राख्न सकिन्छ भन्ने लक्ष्यतिर हामी हिँडिरहेका छौँ।
अब यो तपाईँसँग चाहिँ यो सामुदायिक वनको विषयमा कुराकानी गर्नुभन्दा पहिला तपाईँ एउटा महिला नेतृत्व पनि हुनुहुन्छ अनि तपाईँ आफैले पनि निर्मला कृषि तथा पशु फार्म भनेर सञ्चालन गर्नु भएको छ। तपाईँको 7-8वटा गाई छ, त्यो व्यवस्थापन, परिवारको व्यवस्थापन, फेरि यसरी सामुदायिक वनहरूको यो समन्वयकारी संस्थामा फेरि अध्यक्ष जस्तो नेतृत्व जस्तो पदमा रहेर काम गर्नुभएको छ। यो सबै चिजको चाँजो पाँजो चाहिँ कसरी मिलाउनुहुन्छ?
यस्तो हो सर, एकदम राम्रो क्वेसन सोध्नुभयो। यो मनमा ऊर्जा हुनुपर्छ। मनमा ऊर्जा शक्ति आयो भने हामीले समयको व्यवस्थापन गरेर घर परिवारलाई व्यवस्थापन गर्दै आफ्नो पशु फर्मलाई पनि आय आर्जनको लागि, आफ्नोलाई आफ्नो अडिनको लागि पनि आय आर्जन आफूले गर्नुपर्छ। त्यति गर्दा गर्दै मात्रै आफ्नो मात्रै नगरेर समाजको पनि, समाज परिवर्तनको लागि पनि हामी अघि बढ्नुपर्छ भनेर महिला नेतृत्वको म अगाडि सरेको हुँ।
यो अब महिला नेतृत्व परिवारको भूमिका चाहिँ के हुँदो रहेछ यसरी सामाजिक कर्ममा महिला नेतृत्वहरू हिँड्नको लागि परिवारको भूमिका चाहिँ कस्तो हुन्छ? ब्याक सपोर्ट कस्तो चाहिँदो रहेछ? तपाईँलाई चाहिँ कस्तो छ परिवारको तर्फबाट सहयोग साथ?
परिवारको तर्फबाट एकदम राम्रो छ। परिवारको साथ र सहयोग नपाएसम्म बाहिरको काम गर्न सकिँदैन, किनभने परिवारलाई नै पहिला खुसी पार्ने पहिलो कर्तव्य हामी महिलाको हो। परिवारलाई खुसी पार्दै अनि हामीले सामाजिक काममा र सामाजिक परिवर्तनको लागि महिला अघि सर्नुपर्छ है भनेर हामी हिँड्नुपर्छ। त्यही कुरामा चाहिँ साथ सपोर्ट परिवारको चाहिन्छ।
आर्थिक रूपमा कतिको सबल हुनुपर्दो रहेछ यसरी महिला नेतृत्व भएर अगाडि हिँड्नको लागि चाहिँ?
आर्थिकमा सबल हुनुपर्छ सर एकदम, किनभने पुरुषको हात थापेर मात्रै हामी महिलाको नेतृत्व गर्छौँ भन्नलाई चाहिँ गाह्रो हुन्छ। किनभने आफू नै सबल भइएन भने नेतृत्व चलाउन पनि गाह्रो हुन्छ। परिवारलाई व्यवस्थापन गर्दै आफूले आफ्नो कसरी व्यवस्थापन गर्न सकिन्छ र कसरी आर्थिक पक्षमा आफू बलियो भइन्छ त्यो कुरालाई चाहिँ हामी महिलाहरूले चाहिँ
जस्तो हजुरले चाहिँ कसरी त्यो आर्थिक रूपान्तरणतर्फ लाग्नु भएको छ, सामाजिक रूपान्तरणको साथसाथै यो अलिकति तपाईँको थोरै आफ्नो यो बताइदिनु न, खास कसरी गरिरहनु भएको छ?
यस्तो छ सर, अब हामी महिला भनेर मैले एउटा गाई फार्म पनि राखेको छु। गाई फार्म दर्ता गरेर 7-8वटा गाई छन्। ती गाईको व्यवस्थापन पनि हामीले समय अनुकूल मिलाएर त्यसको व्यवस्थापन, त्यसको लाभ लिएर आफूलाई चल्न पनि गाह्रो सजिलो हुने र अनि व्यवस्थापन गर्दै जाँदा गाह्रो त हुन्छ, महिलाले धेरै भूमिका खेल्नुपर्छ। समयलाई ख्याल गरेर व्यवस्थापन गर्दै गयो भने आफू सबल हुन सकिन्छ,
महिलाहरूलाई खासमा सबै कुरा मिलाउन सकियो भने चाहिँ सामाजिक नेतृत्वको लागि अघि बढ्नको लागि सजिलो छ।
अत्यन्त सजिलो हुन्छ। आफूले व्यवस्थापन गर्ने चाहिँ आफ्नो कर्तव्य हो। आफूले कुन भूमिकाबाट आफूले चलाउन सकिन्छ त्यो चाहिँ महिलाले सोच्नु नै पर्छ। त्यहाँ घरको मुख्य भनेको महिला हो।
जस्तो
महिलाले केटाकेटीको लागि पनि 90% महिलाले भूमिका खेलेको हुन्छ। त्यस्तै गरी परिवारप्रति पनि खेलेको हुन्छ। गर्दा गर्दै अनि आफू कसरी उभिने त भन्दा एउटा कुनै पेसा, कुनै आर्थिक पाटोलाई आफूले समात्ने गरी आर्थिक पाटो चलाउन सकिने गरी त्यो व्यवस्थापन गर्दै बाहिर सामाजिक काम पनि गर्न सकिन्छ।
जस्तो तपाईँले गाई फार्मको आफ्नै तपाईँ नै नेतृत्व गरेर काम गरिरहनु भएको छ,
म आफै नेतृत्व गरेर गरेछु। सर आफ्नै पाटोमा हुनुहुन्छ, सर शिक्षण पेसामा हुनुहुन्छ, उहाँको पोल्ट्री फार्म पनि छ, कुखुरा पोल्ट्री फार्म छ, पोल्ट्री फार्म छ।
सर शिक्षण पेसामा हुनुहुन्छ। ए, सरको फेरि अलग पोल्ट्री फार्म छ।
हजुर, म चाहिँ मेरो तरिकाले चलेछु, म सरकोमा चाहिँ निर्भर रहँदैन। म आफूले कसरी व्यवस्थापन गर्ने म त्यसलाई व्यवस्थापन गरेर हिँडिराखेको छु।
सबै आफ्नो आर्थिक पाटो सबल बनाउनु पर्ने रहेछ सामाजिक काममा हिँड्नको लागि।
चाहिँ सब आर्थिक एकदम पहिला मेन त हाम्रो आर्थिकै हुनुपर्छ। आर्थिक हुनलाई पनि कस्तो भने आफू कसरी चल्ने त पहिला आफू चाहिँ दह्रो हुनु पर्यो होइन। त्यसपछि चाहिँ त्यो पाटो लैजानको लागि गाह्रो त चुनौतीहरू त हुन्छ होइन, चुनौतीहरू त पार गर्दै हिँड्ने हो, तर व्यवस्थापन चाहिँ गर्न सकिन्छ। ऊर्जा हुनु पर्यो महिलामा, एउटा ऊर्जा शक्ति चाहिँ हुनु पर्यो, क्षमता चाहिँ विकास क्षमता म गर्छु भन्ने मनमा अठोट हुनुपर्छ, अठोट भएपछि गरिन्छ।
म तपाईँसँग संवादको क्रममा अर्कै प्रश्नबाट सुरुवात गरौँ भनेको थिएँ, अर्कै पाटोबाट हामी यो संवादको अगाडि बढिरहेका छौँ। जस्तो अहिले तपाईँले जुन महिला नेतृत्वसँग जोडिएको आर्थिक पाटोको कुराकानी गरिरहनु भएको छ, तपाईँको एउटा अनुभव पनि छ। सामुदायिक वनहरूले यो महिला सशक्तिकरणको पाटमा जसरी काम गरिरहेका छन् नि, के यो उहाँहरूले गरिरहेको अहिले जुन किसिमको अभ्यास गरिरहनु भएको छ सामुदायिक वनहरूले, त्यो सही छ कि अथवा यसलाई करेक्सन गरेर अगाडि बढ्नुपर्ने आवश्यकता के देख्नुहुन्छ?
होइन, सामुदायिक वनहरूले महिला सशक्तिकरणतर्फ गरिरहेको त्यो कार्य एकदम अति राम्रो छ। त्यो कस्तो भने अझ दिगो रूपमा हुने खालको कार्यक्रम गरौँ है भनेर हामीले चाहिँ सहयोग गर्छौँ। त्यो चाहिँ किनभने कुनै पनि सिपमूलक तालिमहरू गऱ्यौँ भने पछिसम्मलाई पनि आयमूलक महिलाहरू आफ्नो उसमा अडिन सकिन्छ। विभिन्न तरिकाले सामुदायिक वनले महिला सशक्तिकरणका कार्यक्रमहरू गरिरहेको छ, मेन जोड दिएको छ, गरिबी निवारण र महिला सशक्तिकरणमा मेन जोडिएको छ। त्यसलाई चाहिँ जुन सामुदायिक वनले नै छुट्याएको छ 40%, त्यो 40%मा रहेर काम गरिरहेको छ। र महिलाहरू चाहिँ नि एकदम त्यो सामुदायिक वनप्रति गइरहेका महिलाहरू दीर्घकालीनसम्म सिपमूलक काम गरिरहेका छन्।
जस्तो यो यही कार्यक्रममा अघिल्ला एपिसोडहरूमा जसरी म सामुदायिक वनका अध्यक्षज्यूहरूसँग चाहिँ अन्तरङ्ग कुराकानी गर्दै गर्दाखेरि चाहिँ यो सामुदायिक वनहरूले जुन महिला सशक्तिकरणको पार्टमा जुन किसिमका तालिमहरू हामीले सञ्चालन गऱ्यौँ, यसले चाहिँ त्यस्तो हामीले सोचे अनुरूपको चाहिँ उल्लेख्य प्रगति हुन सकेन, अथवा तालिम सिप त सिक्यो तर सिपलाई चाहिँ उसले चाहिँ आफ्नो व्यवहारमा उतार्न सकेन अथवा त्यसलाई व्यवसाय बनाउन सकेन भन्ने कुराकानी गर्नुभएको थियो नि त उहाँहरूले त।
त्यो यस्तो तालिम दिने चाहिँ सामुदायिक वनले दिने काम दिइरहेको हुन्छ। त्यसमा चाहिँ हामी महिलाहरू के हुन पर्यो भने सिप सिकिसकेपछि त्यसलाई कार्यान्वयनमा ल्याउनुपर्छ है भन्ने हामी महिलाको चाहिँ मनमा रहन पर्यो। त्यो सिकेर एउटा टाइम पास मात्रै गरेर भएन, त्यो चाहिँ लास्टसम्म हामी दिगो रूपमा चाहिँ आर्थिक रूपमा सबल हुन सकिँदैन। त्यसकारण मैले सामुदायिक वनहरूलाई र त्यहाँका उपभोक्ता महिला सशक्तिकरण मध्येका महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने मैले सिकेको सिपलाई व्यवहारमा उतार्नुहोस् होइन, व्यवहारमा उतार्दै गर्दा आफू चाहिँ बलियो हुन सकिन्छ। त्यस्तो कुनै ठाउँमा होला तर व्यवहारमा उतारिरहेका पनि सामुदायिक वनहरू छन्।
जस्तो अहिले तपाईँ जसरी यो आर्थिक पाटोमा आफू सबलीकरण हुनुपर्छ भनेर अगाडि बढिरहनु भएको छ नि, यो विगत फर्केर हेर्दा कतै यो सामुदायिक वनकै then हो कि खास के हो यो, यसलाई चाहिँ अलिकति?
त्यो पनि हो सर, सामुदायिक वनमा नजाँदासम्म आर्थिक पाटो के हो भनेर अरूको भरमा बस्नुपर्छ जस्तो आफैमा महसुस पनि थियो। जब सामुदायिक वनमा हामी आबद्ध भयौँ, त्यहाँका कार्यनीतिहरू, सामुदायिक वनले तोकेका नीति नियमहरू पालना गर्दै जाँदा महिला सशक्तिकरण भनेर किन छुट्याएको छ त भन्दा महिला आफै सशक्त हुनुपर्छ भन्ने कुरा भनेर छुट्याएको छ भनेर त्यो छुट्टै आफूलाई के भयो भने चेतना पस्यो। त्यसले गर्दा अरू दिदीबहिनीहरूलाई पनि महिलाले गर्ने काम आफू पछि हट्नु हुँदैन, दिएको कुरालाई आफूले व्यवहारमा र सिकेको कुरालाई व्यवहारमा उतार्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्यो।
जस्तो अब यहाँ त धेरै सामुदायिक वनका साधारण सभामा पुग्नुहुन्छ, उहाँहरूका रिपोर्टहरू हेर्नुहुन्छ होइन, प्रतिवेदनहरू हेर्नुहुन्छ। अब यो प्रतिवेदनहरूमा चाहिँ यो वर्ष हामीले यो महिला सशक्तिकरणको पक्षमा हामीले तालिम दियौँ, यतिजना महिलाहरू सिप गरेर उद्यमशीलतामा जोडिनु भयो भन्ने निकै कम त्यो प्रोग्रेस रिपोर्टहरूमा चाहिँ उल्लेख गरेको पाइन्छ। तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ त्यसलाई चाहिँ?
त्यो त के छ भने सामुदायिक वनले पनि त्यो एकचोटि दिएको सिपलाई फेरि रिपेयर गरेर ती उपभोक्ताले कति सिकेका छन् त, कति कार्यान्वयन गरे छन् त, कति व्यवहारमा उतारे छन् त भनेर सामुदायिक वनले पनि फेरि त्योलाई चाहिँ रिपिट गर्नुपर्छ। त्यो एउटा कार्यक्रम दियौँ अब हाम्रो त्यो भ्याइयो भनेर मात्रै नबसेर त्यो दिएको कार्यक्रमलाई चाहिँ फेरि रिपिट गर्दै त्यहाँका महिलाहरू कतिका अगाडि बढेका छन् त भनेर सामुदायिक वनहरूले पनि हेर्नुपर्छ र महिलाहरू पनि आफू नै आफूमै ऊर्जा शक्ति ल्याउनुपर्छ।
भनेको मतलब महिलाहरू आफै पनि प्रेरित हुनु पर्यो, आफै पनि अगाडि बढ्नु पर्यो होइन, सिप सिकेर मात्र भएन, अलिकति उद्यमशीलतामा जोडिनु पर्यो भन्ने चाहिँ तपाईँको सुझाव रह्यो उहाँहरूलाई।
हजुर,
यो अलिकति हामी कुराकानी गर्दै गर्दै अब यो गरिबी निवारणको पक्षमा सामुदायिक वनहरूले गरिरहेको छ, विभिन्न कार्यक्रमहरू भइरहेको देखिन्छ, कतै घर हस्तान्तरण, कतै खाट वितरण, कतै एउटा बाख्रा हस्तान्तरण होइन, यस्तो खालको एकदमै दीर्घकालीन यसले प्रभाव नपार्ने खालको क्षणिक रूपमा चाहिँ प्रभाव पार्ने यस्ता खालको कार्यक्रमहरूलाई अब हामीले चाहिँ थोरै परिमार्जन गर्नुपर्छ, अलिकति समुदायमा दिगो प्रभाव पार्ने खालका कार्यक्रमहरू गर्नुपर्छ भन्ने हिसाबले त्यतातर्फ जानु जरुरी छ कि छैन, कसरी हेरिरहनु भएको छ यहाँले?
त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। हामीले सामुदायिक वनमा हेर्नुपर्ने कुरा नै त्यो हो। जसरी गरिबी निवारणमा विभिन्न घरहरू बनाएर सामुदायिक वनले हस्तान्तरण गरिरहेको छ होइन, त्यो र ती घरहरू एकचोटि दिएर त्यहाँका घरमा बसेका परिवारले कतिको सहुलियत पाएछन् त, तिनीहरूले के आय आर्जन गरेर खाएका छन् त, त्यो कुरालाई पनि हाम्रो सामुदायिक वनले हेर्नुपर्छ। अनि एउटा बाख्रा वितरण, भैँसी वितरण, त्यो एउटा पशु वितरण गरेर मात्रै भएन कि त्यो पशुले चाहिँ दीर्घकालीनसम्म त्यो पशु त्यो गरिबले पालिरहोस्, त्यो क्षणिक लर बेचेर खाएपछि त्यसको भ्याइन्छ। त्यसलाई अलि दीर्घ हुनको लागि चाहिँ सामुदायिक वनले बरु थोरै गरिबीलाई छुट्याओस्, गरिबीलाई थोरै छुट्याओस् र त्यसको चाहिँ पछिसम्मको आयोजन हुने खालको चाहिँ सामुदायिक वनले त्यो कार्यक्रम चाहिँ गर्नुपर्छ।
जस्तो गरिबी कसलाई भन्ने होइन, अनि कुन तहकोलाई गरिब भन्ने, यो मापन पनि नभएको अवस्था छ नि।
अहिले मापन यस्तो छ, अहिले अलिकति गरिब छुट्याउन पनि गाह्रो भइरहेको छ। गरिब भनेर भन्दा पनि मलाई गरिब भनिस् भन्ने पनि उपभोक्ताहरू हुन्छन्, कोही मलाई विपन्नमा पारिस् भन्ने उपभोक्ताहरू हुन्छ।
कहिलेकाहीँ गरिबको मापन गरेको छ तर आँगनमा हेऱ्यो भने चाहिँ पल्सर बाइक हुनसक्छ।
यो सम्पन्नता स्तरीकरण भन्ने एउटा सामुदायिक वनमा हुन्छ। सम्पन्नता स्तरीकरण, गरिब विपन्न कति छन् त, मध्यम कति छन् त, धनी कति छन् त भनेर छुट्याउने एउटा तरिका हुन्छ छुट्टै।
त्यो गरिरहेको छन् सामुदायिक वनहरूले।
त्यो गरिरहेका छन्, त्यो हामीले कार्ययोजनामा राख्नै पर्छ। सम्पन्नता जुन गरिबी निवारण, अनि त्यहाँबाट त्यसपछि गएर गरिबी न्यूनीकरण, अनि विपन्न परिवार भनेर छुट्याउनुपर्छ। त्यो स्तरीकरण छुट्याउँदै जाँदाखेरि मेन गरिबहरू कुन हुन् त, ती गरिबहरूको पहिचान गरेर ती गरिबहरूलाई दिगो रूपमा यिनको आयार्जन कसरी भइरहेको छ तिनलाई रेखदेख गर्ने, हेर्ने काम चाहिँ सामुदायिक वनले गर्नुपर्छ। त्यो चाहिँ हामीले दीर्घकालीन हुनको लागि एउटा व्यवसाय नै, सानो खालको व्यवसाय नै दिने, तर थोरै दिने, नछर्ने धेरै उपभोक्तालाई, त्यसरी गऱ्यो भने चाहिँ अलि उत्कृष्ट हुनसक्छ जस्तो लाग्छ।
जस्तो यो गरिबी निवारणको कार्यक्रमलाई परिमार्जन गर्नुहोस्, यसलाई अलिकति दिगो रूपमा प्रभाव पार्ने भनेर तपाईँहरूले चाहिँ उहाँहरूलाई समन्वयकारी भूमिका निर्वाह गर्ने अथवा झकझकाउने त्यस्तो काम गरिरहनु भएको छ?
त्यो त अब छलफलमा, अब संवादमा कुरा भइरहन्छ।
अब यो सामुदायिक वनहरू गैँडाकोटमा यिनीहरूको अवस्था चाहिँ कस्तो छ त, अब अलिकति यसलाई हेरौँ न, तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ सामुदायिक वनहरूको अवस्थालाई?
हाम्रो जुन गैँडाकोटमा, अब गैँडाकोटकै कुरा गरौँ होइन, गैँडाकोटको जुन हाम्रो सामुदायिक वन मात्रै नभएर गैँडाकोटको हाम्रो यो 15,993 हेक्टर हाम्रो जग्गा छ हाम्रो गैँडाकोट क्षेत्रमा। त्यसमध्ये चाहिँ 993 हेक्टर क्षेत्रफल छ, फैलिएको छ होइन, जङ्गल फैलिएको होइन, हाम्रो भूभाग त्यति छ।
15,993 हेक्टर क्षेत्रफलमा यहाँको जङ्गल फैलिएको छ, भूभाग त्यति छ।
त्यसमध्ये चाहिँ 9,733 हेक्टर चाहिँ हाम्रो वनले ढाकेको क्षेत्र छ। त्यसमा चाहिँ सामुदायिक वन चाहिँ 23वटा छन्, त्यसै गरी धार्मिक वन 4वटा, कबुलियती वन हामीसँग 19वटा आबद्ध छन्। यिनी वनहरूको रेखदेख, यी सामुदायिक वनमा परेका अप्ठ्यारा समस्यालाई सहजीकरण गर्दै हामी सामुदायिक वन उपभोक्ता महासङ्घ पैरवी गर्दै हिँडिरहेको छ। यस समुदायमा सुशासन ल्याउनको लागि सुशासन, समृद्धि र त्यसमा समुदायले गरेका कामहरूलाई न्यायोचित वितरण गर्ने, तरिकाहरू महासङ्घले दिँदै आइरहेको छ। गरिबी निवारणमा बढी जोड दिएको छ, गरिबी न्यूनीकरणमा र महिला सशक्तिकरणमा चाहिँ यस सामुदायिक वनको नीति नियममै कडा रूपमा राखेको छ।
जस्तो अब यो गरिबी न्यूनीकरणको कार्यक्रम भनिरहेका छौँ होइन, मैले थाहा पाउने बेलादेखि नै गरिबी न्यूनीकरणको कार्यक्रम सामुदायिक वनले चलाइरहेका छन् र हरेक वर्ष यो न्यूनीकरणको तथ्याङ्क नभएको कारणले हो कि यो वर्ष हामी ओभरअल गैँडाकोटको चाहिँ न्यूनीकरणको अवस्था यस्तो भयो सामुदायिक वनको कारणले गर्दा होइन भन्ने खालको तथ्याङ्क बेसमा चाहिँ काम नभएको देखिन्छ कि
त्यो अलिअलि त्यो पनि छ, किनभने गरिबी छुट्याउन गाह्रो छ खनाइरहेको छौँ।
के भइरहेको छ होइन, हामी बालुवामा पानी चाहिँ खनाइरहेका छौँ।
यो स्थानीय सरकारसँग समन्वय पनि कम भएर जस्तो लाग्छ, किनभने अब सामुदायिक वनले त्यही काम गरिरहेको छ, त्यसको नीति नियममा हिँडेको छ। हाम्रो वनले यति नै काम गर्ने हो, गरिबीलाई दिने हो, जसरी नै हामीले गरिबीलाई पुर्याउने हो भन्ने हाम्रो सामुदायिक वनको धारणा छ भने त्यसमा स्थानीय सरकार पनि समन्वय भयो। स्थानीय सरकारले वन नीति ऐन बनायो भने ऐन बनाएपछि बल्ल हामी सामाजिक पाटोमा चाहिँ अलि अगाडि राम्रोसँग बढ्न सक्छौँ र विपन्नतालाई पनि अलिकति अगाडि लान सक्छौँ जस्तो लाग्छ।
जस्तो अहिले ठ्याक्कै अहिले तपाईँहरूले स्थानीय महासङ्घले गरिरहेको के काम गरिरहनु भएको छ अहिले नगर यो आफ्नो क्षेत्रभित्र?
अहिले स्थानीय महासङ्घले चाहिँ जुन हाम्रो एउटा इन्साफ नेपाल भन्ने संस्था छ, त्योसँग सहकार्य गरेर हालचालै हाम्रो यो गैँडाकोटको 23वटा सामुदायिक वनमध्ये 11वटा सामुदायिक वनमा दिगो वन व्यवस्थापन भनेको के हो, वन भनेको के हो, वनका प्रकारहरू के के छन् र दिगो वन व्यवस्थापन भनेको के हो र किन आवश्यक छ भन्ने कुराहरू चाहिँ तालिम प्रशिक्षण, एक दिने प्रशिक्षण सबै वन 11वटा वनमा चाहिँ पुर्याएका छौँ। अब फेरि यही समयमा नै फेरि अर्को गैरकाष्ठ वन पैदावार दिगो सङ्कलनको पनि कार्यक्रम दिन गइरहेका छौँ। अहिले भइरहेका कामहरू तिनै अनुसार।
जस्तो सामुदायिक वनका चुनौतीहरू चाहिँ के देखिरहनु भएको छ यहाँले अहिले गैँडाकोटमा?
सामुदायिक वनका चुनौतीहरू त धेरै छन् सर। अब सामुदायिक वनलाई जोगाउनै चुनौती छ पहिलो कुरो। डढेलो कसरी नियन्त्रण गर्ने भन्ने कुरा मुख्य कुरो छ। डढेलो लाग्न नियन्त्रण भन्दा पनि डढेलो कसरी नलाग्न दिने त, डढेलो लाग्नबाट कसरी बचाउने त भन्ने कुरा सचेतना कार्यक्रमहरू र आफूमा नै सक्षम र अलिकति आफूमा नै अलिकति चेतना, आफू आफूमा चेतना भयो भने त डढेलो कम हुन्छ जस्तो मलाई लाग्छ।
नलाग्ने।
त्यो चुनौतीहरू छन्। अब चुनौतीहरू हुँदाहुँदै पनि चुनौती पार गर्नुपर्छ, डढेलो नियन्त्रण गर्नुपर्छ। समुदाय नै गएर डढेलो नियन्त्रण गर्छ, नसक्दा विभिन्न प्रहरी पनि लगाएर हामीले डढेलो नियन्त्रण गर्ने गरेका छौँ।
अलिकति यो मास बेसमा अलिकति समुदाय स्तरमा यो जनचेतनाका कार्यक्रमहरूमा अलिकति कन्जुसाइ गरेका हुन् त सामुदायिक वनहरूले?
जनचेतनाका कार्यक्रममा कन्जुसाइ त होइन सर,
यो गोष्ठी भनेर कोठाभित्रका कार्यक्रमहरूमा त उहाँले कन्जुसाइ नगर्नु होला, अलिकति पब्लिक फोरममा जाने कुराहरूमा चाहिँ कन्जुसाइ गर्नुभयो हो?
त्यस्तो छैन सर। त्योभन्दा पनि उपभोक्ता जति हामी समुदायका जुन सामुदायिक वनका जति उपभोक्ता छौँ नि, ती उपभोक्ताहरूले हाम्रो वन संरक्षण कसरी गर्ने, सम्वर्धन कसरी गर्ने र सदुपयोग कसरी गर्ने भन्ने कुराको चेतना तिनीहरूलाई हाम्रो सामुदायिक वनले प्रत्येक उपभोक्ताहरूलाई पुग्ने गरी प्रशिक्षण तालिमहरू दिँदाखेरि वन डढेलो चाहिँ कम हुन्छ। त्यति गर्दै जाँदाखेरि उपभोक्ता आफैमा के हुन्छ भने वनलाई कसरी हामीले दिगो राख्न सकिन्छ त भन्ने चेतनाहरू चाहिँ सामुदायिक वनले पटक पटक दिनुपर्छ। किनभने त्यो एकचोटि दिएर दिएम भन्ने जस्तो त्यो मान्नु हुँदैन, पटक पटक त सचेतना कार्यक्रमहरू चाहिँ फैलाइरहनुपर्छ।
जस्तो अब अघि तपाईँले चुनौती धेरै प्रकृतिका चुनौती भनिरहनु भएको छ, त्यसमध्ये एउटा डढेलो भयो, चोरी निकासीका कुराहरू रहे।
धेरै चुनौतीहरू छन्, किनभने डढेलो मात्रै भएन, चोरी निकासी भयो, त्यहाँ गएर जीव जनावरहरूको वासस्थानलाई चाहिँ खलबल बनाउने छुट्टै त्यो पनि चुनौती नै हो। धेरै चुनौतीहरू छन्।
अब यसलाई न्यूनीकरणको लागि चाहिँ कसरी अगाडि बढ्न सकिएला त?
न्यूनीकरणको लागि त उपभोक्ता आफैमा सचेत पहिलो कुरामा। न्यूनीकरण गर्नको लागि वृक्षारोपणहरू गरिरहने, हाम्रो वृक्षारोपण गर्ने पनि एउटा समय हुन्छ। असार साउनमा हामीले वृक्षारोपणहरू गरेका हुन्छ धेरै। वृक्षारोपण गर्ने अनि त्यसपछि गएर पानीका मुहानहरूलाई सफा राख्ने, किनभने जैविक विविधतालाई नै हामीले जोगाउनुपर्छ। अनि विभिन्न प्रजातिका बिरुवाहरू हुन्छन्, हामीले काठ मात्रै नभएर काठ, दाउरा, घाँसलाई मात्रै जोड नदिएर गैरकाष्ठ वन पैदावारलाई पनि हामीले बचाउनुपर्छ। विभिन्न प्रजातिका रुखहरू हुन्छन्, विभिन्न जडीबुटीहरू हुन्छन्, तिनलाई पनि जोगाउनुपर्छ। त्यो सचेतना कार्यक्रम हाम्रो सामुदायिक वनले दिइरहनुपर्छ। सामुदायिक वनको कर्तव्य भनेकै उपभोक्तालाई सचेत बनाइराख्ने हो। त्यो काम गर्ने यति पर्सेन्टले यति काम गरेर हामी गरिबीहरूको न्यूनीकरण गरेर मात्रै नभनेर ती उपभोक्तालाई पहिला सचेत, बढी रूपमा सचेत बनाउनुपर्छ। त्यति गर्दै जाँदा हामी चाहिँ न्यूनीकरण गर्न चाहिँ सक्छौँ। किन जलवायु परिवर्तन अब सबै कुरा छ, त्यसमा के छ त, पहिलो कुरा वृक्षारोपणलाई हामीले मुख्य आधार मान्नुपर्छ। वृक्षारोपण गर्ने र अग्नि रेखाहरू
यो वृक्षारोपण पनि हामीले भूगोल बुझेनौँ, माटो बुझेनौँ, पानी हावापानी नबुझिकन वृक्षारोपण गरिरहेका छौँ। त्यस कारणले गर्दा हामीले वृक्षारोपण गरेका सबै वृक्ष, सबै बिरुवाहरू सर्दैनन्।
यस्तो ठाउँ त्यो भौगोलिक स्तर हेर्ने, कुन ठाउँमा कुन बिरुवाहरू लगाउँदा उत्तम हुन्छ त, त्यो पनि हामीले परीक्षण गर्नुपर्छ। त्यहाँ
त्यसको लागि एक्सपर्टिजहरू उपलब्ध गराइदिने होइन, त्यो किसिमको अवेरनेस सामुदायिक वनहरूलाई दिने काम चाहिँ स्थानीय वन महासङ्घको हो कि होइन?
त्यो त्यस्तो खासै त्यस्तो त छैन। हामीले सहयोग उनीहरूले खोजी गरेकोमा हामीले चाहिँ माथिसम्म कुरा पुर्याएर पनि हामीले सहयोग गर्न चाहिँ सकिन्छ। सामुदायिक वन आफैमा धनी छ। उहाँ त्यो सामुदायिक वनहरूलाई समन्वयकारी, किनभने केन्द्रसम्म सामुदायिक वनका उपभोक्तालाई परेका अप्ठ्याराहरूलाई सजिलो बनाउनको लागि यो संस्था हो। यो संस्था एउटा स्वतन्त्र, एक स्वतन्त्र जुन यो स्वतन्त्र स्वशासित उत्तराधिकारी समन्वयकारी संस्था हो।
समन्वयकारी संस्था भयो। जस्तो भर्खरै सजिलो बनाउने काम गर्छौँ भन्नुभएको थियो, खास तपाईँहरूले सामुदायिक वनको लागि सजिलो हुने काम के के काम गरिरहनु भयो?
अब सामुदायिक वनका उपभोक्ताहरूलाई जो राज्यले अनेक तरिकाले अङ्कुशीमा बाँधिरहेको थियो, बाँधिरहेको छ। यो सामुदायिक वनै यो पैसा धेरै हुने संस्था हो। यसबाट चाहिँ हामीले कर धेरै लियौँ भने राज्य चलाउन सकिन्छ भन्ने राज्यको एउटा नीति छ। त्यो नीति, राज्यको नीतिलाई चाहिँ हाम्रो चाहिँ सामुदायिक वनले, समुदायले चाहिँ आफ्नो वन आफै दुःख गरेर जोगाएको छ, राज्यले गरेको छैन, समुदायले गरेको छ, समुदायलाई दिएको छ। समुदायले त्यसको नाफा, त्यसको जुन सहजीकरण लिने बेलामा उपभोक्तालाई गाह्रो पार्ने, विभिन्न करका अङ्कुशीहरू लगाउने गर्दा उपभोक्तालाई गाह्रो परेको छ। त्यसको लागि चाहिँ सामुदायिक वन उपभोक्ता महासङ्घ फेकोफन भनेर चिनिन्छ, जुन स्थानीय लेभलदेखि जिल्ला, प्रदेश, केन्द्रसम्म पुर्याउने काम स्थानीय लेभलबाट गर्दै माथिसम्म पुर्याउन सकिन्छ र उपभोक्ताका हक हित र अधिकारलाई वञ्चित हुन नदिनको लागि चाहिँ हामी उहाँहरूसँग वार्तामा बसिन्छ, छलफल गरिन्छ, उपभोक्ताको हितको लागि कुरा गरिन्छ। र अहिले भर्खरै पनि जुन हाम्रो यो करको विषय आएको थियो,
गण्डकी प्रदेश।
गण्डकी प्रदेशले जुन कर लिने गरेको थियो, लिने भनेर आयो न्यायालयमा। आउँदै गर्दा हामी फेकोफन जुन सामुदायिक वन उपभोक्ता महासङ्घ उपभोक्ताको हितको लागि काम भइरहेको छैन, यसलाई चाहिँ 3 तह कर तिर्न सकिँदैन भनेर हामीले मुद्दा पनि फेकोफनले हालेको थियो। त्यो मुद्दा केही समय रोकियो र अहिले चाहिँ गण्डकी प्रदेशलाई कर नबुझाउने, अब आफ्नो कर नबुझाउने कुरा सर्वोच्चले फैसला गरिदियो। यसको लागि चाहिँ सर्वोच्चलाई नै धन्यवाद दिन चाहन्छौँ, किनभने उपभोक्ताको हितको लागि काम गर्यो। अब काम गर्ने तरिकाले अब काम गर्दै जाँदा समुदायको हितको लागि काम गर्न स्थानीय सरकारसँग ठोकिनुपर्छ। स्थानीय सरकारले सामुदायिक वनमा के कस्ता कामहरू भइरहेका छन्, कस्तो तरिकाले अगाडि बढिरहेको छ, त्यसले पनि लेखाजोखा राख्नुपर्छ स्थानीय सरकारले पनि। र अनि समन्वय गरेर विकासका कामलाई चाहिँ समन्वय तरिकाले गइयो भने हामी अगाडि बढ्न सकिन्छ। कुनै न कुनै एक ठाउँमा त कर तिर्नुपर्छ,
यो खासमा अब गैँडाकोट नगरपालिकाभित्र गैँडाकोट नगरपालिकाले यो स्थानीय ऐन वनसँग सम्बन्धित नबनाउँदै गर्दा बनेको छैन अहिलेसम्म।
बनेको छैन।
कस्तो समस्या परिरहेको छ अहिले चाहिँ?
यो कस्तो समस्या परेछ सर भने विकासका कामहरू गर्दै जाँदा समुदाय सामुदायिक वनले एउटा पाटोमा काम गरिरहेको छ, फेरि स्थानीय सरकारले ल्याएर पनि त्यहीँ काम गरेको छ। त्यो कामलाई झन् पूर्ण रूप गराउन सकिन्न कि काम बिथले जस्तो हुन्छ। किनभने समन्वयकारी भयो भने त्यो दुईटाको जुन आर्थिक एकै ठाउँमा जम्मा गरेर काम गर्न सकियो भने त विकासको पाटो त अगाडि जान्छ नि। त्यो हुनलाई पनि ठिक छ, गरिबीको कुरालाई पनि समन्वय नै हुनुपर्छ।
स्थानीय सरकारले आफ्नो तरिकाले काम गरिरहेको छ, वनहरूले फेरि आफ्नै तरिकाले, भनेपछि एउटै सेक्टरमा दुईवटा लगानी गरिरहेको छ।
आफ्नो तरिकाले काम गरिरहेको छ,
स्थानीय ऐन बनेको खण्डमा चाहिँ हामी एकरूपता भएर अगाडि बढ्न सहज हुन्छ भन्ने हजुरको कुरा।
धेरै सहज हुन्छ। वन ऐन बनाउनको लागि ल स्थानीय सरकारलाई झकझगाइराखिएको छ, अब छिट्टै नै हुन्छ छिट्टै नै हुन्छ भन्ने कुरा भइरहेको छ।
भनेको छलफलको चरणमा छ कि तपाईँ कस्तो छ?
छलफलको चरणमा छ। हामीले कुरा राखिरहेका छौँ, स्थानीय वन ऐन छिटो बनाउनुपर्छ, नीति नभएसम्म काम गर्न गाह्रो हुन्छ। पोहोर एक वर्ष अगाडिबाटै छलफल गरिरहेको हो, अब हुन्छ, अब गर्दैछौँ।
खास के कारणले गर्दाखेरि चाहिँ यो छलफल अगाडि बढ्न सकिरहेको छैन?
यो करको विषयले पनि अलिकति गाह्रो भएको हो।
जो 10%को कर।
अब 10% कर, 3 तहको करले पनि गाह्रो भएको थियो। अब कर चाहिँ अब एउटै ठाउँमा एक तहमा तिर्नु त पर्छ, तर स्थानीय सरकारमै कर तिर्दै गर्दा स्थानीय सरकारसँगै समन्वय गर्दा
जस्तो प्रदेशलाई तिर्नुपर्ने 10% कर अहिले क्यान्सल भयो त्यो होइन, त्यसमा चाहिँ खुसी हुनुहुन्छ तपाईँहरू?
हजुर हजुर एकदम खुसी, उपभोक्ताहरू खुसी, एकदम हामी सबै खुसी।
स्थानीय सरकारलाई 10% तिर्ने कुरामा चाहिँ त्यति ठिकै छ भन्ने कुरा हो यहाँहरूको धारणा?
अब त्यो चाहिँ अब छलफल गर्दै जाँदा सामुदायिक वनको र सबै सरकारवालाको कुराहरू कस्तो हुन्छ, छलफलमा कस्तो आउँछ, कति प्रतिशत तिर्दाखेरि सामुदायिक पनि चल्न सक्छ, वन पनि चल्न सक्छ, स्थानीय सरकार पनि चल्न सक्छ, त्यो तरिकाले छलफल गरेर नीति बनाउने हो। नीति बनाउँदाखेरि छलफलबाटै अगाडि बढ्नेछ भन्ने आशा छ हामीलाई।
जस्तो अब पछिल्लो समय कहिले तपाईँहरूले चाहिँ यो नीति बनाउनु पर्यो, ऐन बनाउनु पर्यो भनेर झकझकाउन जानु भएको छ पछिल्लो समय?
योभन्दा हामी दुई महिना अगाडिसम्म हामी कुरा गरिराखेको, अब छलफल हुँदैछ भन्ने कुरा सरले गर्नुभएको थियो। त्यो छलफलमा हामी फेकोफनलाई, स्थानीय महासङ्घलाई, सामुदायिक वनलाई चाहिँ राखेर कुरा गर्नुपर्छ है भन्ने कुरा चाहिँ हामीले राखेका छौँ। किनभने सरकारवालासँगै नबसे त स्थानीय ऐन त बन्दैन, सरकारवालासँग बसेर स्थानीय ऐन बनाउनुपर्छ भन्ने कुरा हामीले झकझगाइराखेका छौँ।
जसो यहाँहरूलाई लागेको चाहिँ करकै जुन 3 तहको कर थियो त्यो करकै कारणले गर्दा अलि अन्यल सिर्जना भएर यो अगाडि बढ्न नसकेको।
बन्न नसकेको जस्तो भएको थियो, अब चाहिँ अब अगाडि छिटै नै बढ्छ होला।
अब यो अर्को कुरा चाहिँ अब हामी सामुदायिक वनहरूमा पछिल्लो समय अलिकति हामी कुराकानी गर्दा गर्दै अलिकति फरक प्रसङ्गमा प्रवेश गर्दैछौँ।
हजुर।
यो राजनीतिक रूपमा अलिकति बढी हाबी भयो सामुदायिक वनभित्र भन्ने छ, निर्वाचनका कुराहरू छ होइन, पुरै इलेक्सन जस्तै माहौल देख्न पाइन्छ। यो चाहिँ के भइरहेको, यो वनभित्र किन यति धेरै यो राजनीतिकरण?
यो हामी देशै राजनीतिक तरिकाले चलेको छ, एउटा महत्त्वपूर्ण कुरा त्यो छ, किनभने राजनीतिक तहले देशै चलेको छ। अनि सामुदायिक वनमा के छ भने त्यो वनमा, सामुदायिक वनमा गएको मान्छे चाहिँ एउटा क्षमतावान भएर निस्केको छ। एउटा कुरा क्षमता कम भएको मान्छे नै महिलाको 50% महिलाको हक सामुदायिक वनमा राखेको छ। त्यो वनमा राख्दै गर्दा र म वनको संरक्षण सम्वर्धन प्रतिस्पर्धामा गयो भने वनको संरक्षण सदुपयोग पनि राम्रोसँग हुन्छ जस्तो लाग्छ। यो राजनीतिक तरिकाले गएको लोकतान्त्रिक हो, त्यो लोकतान्त्रिक
बौद्धिकताको प्रतिस्पर्धा भन्न खोज्नु भयो कि राजनीतिको प्रतिस्पर्धा भन्न खोज्नु भयो?
यो क्षमताको प्रतिस्पर्धा, क्षमताको प्रतिस्पर्धा हुन्छ।
क्षमताको प्रतिस्पर्धा।
राजनीतिक तौरले गए पनि क्षमताको चाहिँ प्रतिस्पर्धा हुन्छ। राजनीतिक तौर त यो अहिले लोकतान्त्रिक पद्धति हो, सकेसम्म सर्वसहमतमा जानुपर्छ।
अनि राजनीतिक दलले बौद्धिकतालाई चाहिँ मान्छन् भन्ने विश्वास गर्नुहुन्छ
त्यो त सर त्यस्तो त हुँदैन।
हृदयदेखि भन्दै गर्दाखेरि?
बौद्धिकतालाई मान्ने होइन, राजनीतिकले राजनीतिक तहले चाहिँ अलिकति त्यो समुदायमा मिले नमिलेको पनि घुसाइदिएको हुन्छ। त्यसमा जाँदा त्यो राजनीतिक तहले जाँदाखेरि वनको विषयवस्तु नबुझेको पनि हुनसक्छ होइन। सर्वसहमतले त्यो वनभित्र पसेर वनको विकास सम्वर्धन कसरी हुनसक्छ भन्ने चाहिँ राजनीतिक तहले चाहिँ त्यहाँ समितिमा मान्छे छिराउनुपर्छ। त्यो चाहिँ अब हाम्रो राजनीतिक दलहरूलाई कुरा त्यो आफ्नो सोच्नुपर्छ।
उहाँले योग्य उम्मेदवारहरू उठाइदिनु पर्यो भने।
योग्य उम्मेदवार उठाउनु पर्यो र अयोग्य भए पनि त्यहाँ गएपछि विभिन्न सामुदायिक वनले विभिन्न क्षमताका कार्यक्रमहरू गरेर उसलाई योग्य बनाउने सामुदायिक वनले पनि भूमिका खेल्न पर्यो।
खास अर्को पाटो चाहिँ सामुदायिक वनमा छिर्नको लागि यति धेरै तछाड मछाड खास के हो यो? तपाईँले अघि त भन्नुभयो त्यहाँ प्रवेश गरिसकेपछि धेरै कुरा योग्यताको कुराहरू गर्नुभएको छ होइन, धेरै कुरा सिक्न जान्न पाइने भन्नुभएको छ, त्यति मात्रै हो कि अरू पनि केही छ त्यहाँभित्र?
अरू त यस्तो हो, अरू त छ नि, त्यहाँ आम्दानी छ, आम्दानीको सदुपयोग कसरी गर्ने भन्ने कुरा हो। त्यो एउटा बाटो चाहिँ बौद्धिकतालाई कसरी परिपालना गर्ने, त्यहाँ अनि महिलाको धेरै जसो त महिलाको क्षमता चाहिँ अभिवृद्धि सामुदायिक वनमा भएको छ। जसरी म आफैमा पनि म यहाँसम्म आएर बोल्ने मौका पाएँ, यो सामुदायिक वनले नै यहाँसम्म ल्याइ पुर्याएको हो। वनले चाहिँ क्षमता अभिवृद्धिका कुराहरू बढाएको छ र वनले विकासका कामहरू।
सामुदायिक वनहरूले महिला नेतृत्वको क्षमता अभिवृद्धि त गरायो, तर सचिवभन्दा माथि लान सकेन धेरै जसोमा, होइन? अझै पनि त्यति धेरै विश्वास गर्दैनन् भन्ने कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ पछिल्लो क्रममा?
यस्तो महिलामा हेर्ने दृष्टिकोण फरक छ। त्यो किनभने महिलाले सक्दैनन्, महिलाको भन्ने बेलामा वनमा जान गाह्रो हुन्छ भन्ने कुरा हुन्छ, तर यो बलले गर्ने काम होइन, महिलाले पनि नीति नियमले गर्ने काम हो। सकिन्छ, नीति विधिमा टेकेपछि महिलाले अध्यक्ष चलाउन नसक्ने होइन, सकिन्छ। किनभने
अहिले सामुदायिक वनमा करिब 23वटा सामुदायिक वनमध्ये 4वटा सामुदायिक वनमा चाहिँ महिला नेतृत्व छ गैँडाकोटमा।
महिला नेतृत्व छ। हजुर, योभन्दा पहिला महिला नेतृत्व खासै धेरै थिएन, पुरुषै हुनुहुन्थ्यो भने अहिले महिलालाई पनि के भएछ, बिस्तारै महिलाको पनि आफ्नो इच्छा शक्ति बढ्दै गएको छ, किनभने त्यो सामुदायिक वनले नै गराएको छ, वनकै कारण इच्छा शक्ति बढेको छ।
बिस्तारै सामुदायिक वनकै कारणले गर्दाखेरि।
महिलाले अध्यक्ष चलाउन सकिन्छ भन्ने चाहिँ लागेको छ। महिलालाई विभिन्न त्यहाँ पसिसकेपछि महिलाले के के गर्नु पर्दो रहेछ त भन्ने कुरो त्यही सामुदायिक वनले पनि सिकाएको छ।
तपाईँ जस्तो हामी अफ the record अघि हामी बाहिर कुराकानी गर्दै गर्दा पनि म जहाँ छु यो मेरो सामुदायिक वनको योगले गर्दाखेरि म आज यहाँसम्म आइपुगेको छु भन्ने कुरा गर्नुभएको थियो।
हजुर, अब त्यो चाहिँ एकदम हो सर। हामी साधारण सदस्य भएर घरको मात्रै परिवारको मात्रै स्याहार सुसार गरेर बसिएको थियो। अनि सामुदायिक वनमा छिर्दै गर्दा वनले गर्ने गतिविधि, वनले गरेका कामहरू कति योग्य हुँदो रहेछन् त, अनि वनले विभिन्न कार्यक्रमहरू बेला बेलामा गर्दै गइरहेको छ। अनि ती कार्यक्रमहरू देख्दै गर्दा, त्यहाँ गएर बोल्दै गर्दा महिलाको क्षमता चाहिँ वृद्धि हुँदो रहेछ र काम चाहिँ गर्नु पर्दो रहेछ। त्यो मात्रै नभएर हाम्रो वनलाई कसरी जोगाएर हामी भावी पुस्तासम्म पुर्याउन सकिन्छ भन्नेको चेतना चाहिँ त्यहाँ पसेर पनि अनि महिलालाई झन् क्षमता अभिवृद्धि र महिलाको इच्छा शक्ति बढ्दो रहेछ।
भनेपछि समुदायमा महिलाहरूलाई नेतृत्वमा लिएर जानको लागि, उहाँहरूको क्षमता अभिवृद्धिका लागि सामुदायिक वनहरूको धेरै भूमिकामध्ये यो एकदमै महत्त्वपूर्ण एस्पेक्ट, सकारात्मक प्रभाव छ।
यस्तो अब महिलाले सामुदायिक वनमा नेतृत्व गर्नै पर्छ जस्तो मलाई लाग्छ। अब यहाँ अरू उपभोक्ता सबै महिला दिदीबहिनीहरूलाई पनि महिलामा
किन होला सामुदायिक वनमा महिला नेतृत्व किन आउन जरुरी छ?
महिला सामुदायिक वनमा आएका महिलाहरूले संसद चलाउन पुगेका छन्। अब माथिसम्म पुग्ने चाहिँ सामुदायिक वनले चाहिँ गराउँदो रहेछ, किनभने त्यहाँ बोल्ने कुराहरू लिएर, त्यहाँका कार्यक्रमका कुराहरू लिएर र गरिबी निवारणको मुख्य जोड दिएको हुनाले गरिबलाई कसरी माथि उकास्न सकिन्छ त भन्ने कुराहरू लिएर जाँदाखेरि समाजसँग सबैसँग ठोकिन पुगिन्छ, सबै गरिबीहरूको पहिचान गर्न सकिन्छ, उनका कुरा बुझ्न पाइन्छ। त्यस्ता कार्यहरू गर्दाखेरि चाहिँ सामुदायिक वनले चाहिँ धेरै राम्रो पाटोमा लाँदो रहेछ जस्तो मलाई लाग्छ।
हुन्छ, अब हामी कार्यक्रमको एकदमै अन्तिममा पनि आइपुगेका छौँ। अन्तिममा उपभोक्ता, सामुदायिक वन कर्मीहरू, उपभोक्ताहरू, सामुदायिक वनका संरक्षण कर्मीहरूलाई तपाईँको कुनै सन्देश, सुझाव केही छ भने?
मैले त के भन्न चाहन्छु भने हाम्रो गैँडाकोट नगरपालिकाभित्र रहेका सम्पूर्ण वन, सामुदायिक वनहरूले आफ्नो वन संरक्षण, सम्वर्धन र सदुपयोग गर्ने कुरामा उत्प्रेरित भएर अगाडि लाग्नुहोला र यसमा महिलाको नेतृत्व बढी लिनुहोला र वनलाई कसरी जोगाउने र वनलाई डढेलो नलाग्दै के का कार्यक्रमहरू गर्नुपर्छ भन्ने कुरामा अगाडि सरेर हिँड्नुहोला भन्दै सबै सम्पूर्ण उपभोक्ताहरूलाई म यही कुरा गर्न चाहन्छु। डढेलो नियन्त्रणको साथसाथै महिलाहरूको क्षमताको विकास पनि हुने भएकोले महिलाहरूलाई चाहिँ अगाडि सर्नुहोला र विभिन्न ठाउँमा सामुदायिक वनका साधारण सभा अधिवेशनहरू भइरहेका छन्, चलिरहेका छन्। सकेसम्म सर्वसहमतबाट योग्य व्यक्ति अगाडि लैदिनु होला र वनलाई हाँक्ने खालको मान्छे लैदिनु होला भन्न चाहिँ मैले चाहन्छु।
हस्, समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। विजय एफएम 101.6 सम्पूर्ण परिवारलाई पनि म धन्यवाद दिन, मेरो कुराहरू सबै उपभोक्ता माझ पुर्याउनु दिने मौका दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद दिन्छु। हस्, नमस्कार।
कार्यक्रम हाम्रो वनको आजको श्रृङ्खलामा आज हामीले संवाद गर्यौं सामुदायिक वन उपभोक्ता महासंघ स्थानीय महासंघ गैंडाकोटका अध्यक्ष निर्मला कणेलसँग। उहाँसँग आज हामीले सामुदायिक वनहरूको अवस्था कस्तो छ, सामुदायिक वनहरूले महिला सशक्तिकरणको पाटमा, नेतृत्व विकासको सवालमा अथवा गरिबी निवारणको सवालमा र यसै गरी सामुदायिक वनका असल अभ्यासका विभिन्न आयाम र पक्षमाथि आज हामीले छलफल गर्यौं। यो श्रृङ्खलासँगै अर्को श्रृङ्खलामा यसै गरी सामुदायिक वनका संरक्षणकर्मी अन्य अतिथिका साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि प्रविधिका साथी राजेन्द्र श्रेष्ठलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता श्रीधर उपाध्याय यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।
विजय FM 101.6।
ए, दिदी पो आउनु भएछ, आउनुहोस् भित्र बसौँ।
आहा।